दर्शकवृन्द नमस्कार। अहिले हामी सिद्धार्थनगर भैरवामा यो दीप प्रज्वलन कार्यक्रमको छायाङ्कन गर्नेतर्फ आउँदैछौँ। अहिले नेपाली काङ्ग्रेस यो राजनीतिक क्षेत्रको प्रबुद्ध व्यक्तित्वहरूको अहिले यहाँ दीप प्रज्वलन कार्यक्रमको झझल्को हामी भैरवाबाट दिँदैछौँ। भदौ 23 र 24 गते जेएनजीको आन्दोलनमा शहादत प्राप्त गर्नुभएको चिर शान्तिको कामना सहित श्रद्धाञ्जली दीप प्रज्वलन कार्यक्रमको आयोजना। अहिले भैरवामा हामी केन्द्रित छौँ। नेपाली काङ्ग्रेसको आयोजनामा भैरवाको बुद्ध चोकमा दीप प्रज्वलन कार्यक्रम जेएनजीको आन्दोलनको शहादत प्राप्त सहितहरूको चिर शान्तिको कामना सहित नेपाली काङ्ग्रेसको आज दीप प्रज्वलन कार्यक्रम अहिले बुद्ध चोकमा हुन गइरहेको हामी देखिरहेको छौँ। निकै राजनीतिक उपस्थिति देख्दैछौँ अहिले बुद्ध चोकमा। अहिले नेपाली काङ्ग्रेसको तर्फबाट भैरवामा दीप प्रज्वलन हुन गइरहेको हामी जानकारी टक्राउँदैछौँ। अहिले विशेष हामी भैरवामा केन्द्रित छौँ। आज हामी भैरवाको बुद्ध चोकमा नेपाली काङ्ग्रेसद्वारा यो जेएनजीको आन्दोलनका शहीदहरूलाई सम्मान र गर्दै दीप प्रज्वलन हुन गइरहेको हामी देखिरहेको छौँ। निकै उत्साहजनक छ यहाँ उपस्थिति। यस नेपाली काङ्ग्रेसका प्रबुद्ध व्यक्तित्वहरूको आगमन हामी भैरवामा देख्दैछौँ। अहिले विशेष अहिले बुद्ध चोकमा भएको सम्पूर्ण जानकारीहरू हामी टक्राउँदैछौँ। आज भैरवामा बुद्ध चोककोमा अहिले नेपाली काङ्ग्रेसद्वारा कार्यक्रम हुन गइरहेको हामी जानकारी टक्राउँदैछौँ। हामीसँग बनिराख्नुहोला। अहिले तिलोत्तमाका मेयर रामकृष्ण ढकालजी सायद हुनुहुन्न, खाँडजी हुनुहुन्छ, उहाँ पनि उपस्थिति हामी देख्दैछौँ। अहिले हामी विशेष भैरवामा केन्द्रित छौँ। अहिले नेपाली काङ्ग्रेसको तर्फबाट जेएनजी ग्रुपको आन्दोलनमा शहीद भएकाहरूलाई नेपाली काङ्ग्रेसको तर्फबाट भैरवामा सम्मान कार्यक्रम बुद्ध चोकमा हुन गइरहेको हामी देखिरहेको छौँ। भैरवामा नेपाली काङ्ग्रेसद्वारा यो जेएनजीको कार्यक्रममा आन्दोलनमा शहीद भएकाहरूको लागि आज सम्मान स्वरूप श्रद्धाञ्जली, भावपूर्ण श्रद्धाञ्जली कार्यक्रम हुन गइरहेको हामी भैरवामा देखिरहेको छौँ। नेपाली काङ्ग्रेसका प्रबुद्ध व्यक्तित्वहरूको आगमन हामी यस बुद्ध चोक क्षेत्रमा देख्दैछौँ। अहिले हामी भैरवामा केन्द्रित छौँ। अहिले हामी विशेष भैरवा बुद्ध चोकमा केन्द्रित छौँ। आज नेपाली काङ्ग्रेसको यो भावपूर्ण श्रद्धाञ्जली सभाको कार्यक्रम अब केही समय लगत्तै सुरु हुने हामीलाई जानकारी भइसकेको छ। निकै उपस्थिति हामी देख्दैछौँ भैरवामा।
अहिले तिलोत्तमाका मेयर रामकृष्ण खाँडजीको उपस्थिति पनि हामी देख्दैछौँ। दाजु नमस्कार।
आज यो 23 र 24 मा जेएनजीको प्रदर्शनमा मृत्यु भएका सरकारले घोषणा गरेका शहीदहरूको आत्माको चिर शान्तिको लागि दीप प्रज्वलन नेपाली काङ्ग्रेस रूपन्देहीले गरेको।
हजुर दाइ। ए रूपन्देहीबाट।
हजुर,
दाजु जाँदा जाँदा यहाँको शुभ नाम र परिचय पाउनु।
म रामकृष्ण खाँड, तिलोत्तमा नगरपालिकाको नगर प्रमुख, नेपाली काङ्ग्रेस रूपन्देहीको सभापति।
Thank you so much दाजु। हामी आगामी दिनमा यहाँहरूसँग सम्पर्क बनाइ नै राख्नेछौँ। अहिलेलाई छोटो बिदा चाहन्छु। दर्शकवृन्द, हामी आगामी दिनमा उहाँलाई सम्पर्क। अहिले विशेष भैरवामा हामी केन्द्रित छौँ। अहिले विशेष हामी भैरवा बुद्ध चोकतर्फको सम्पूर्ण गतिविधिको जानकारी दिँदैछौँ। विशेष अहिले हामी भैरवामा केन्द्रित छौँ। नेपाली काङ्ग्रेसको तर्फबाट यहाँ जेएनजीको आन्दोलनमा भएका शहीद मृतकहरूको लागि भावपूर्ण श्रद्धाञ्जलीको कार्यक्रम हुन गइरहेको हामी जानकारी टक्राउँदैछौँ। अहिले विशेष भैरवा बुद्ध चोकमा हामी नेपाली काङ्ग्रेसद्वारा हुन गइरहेको सम्पूर्ण कार्यक्रमको झझल्को दिँदैछौँ। अहिले विशेष आज हामी भैरवामा नेपाली काङ्ग्रेसको कार्यक्रमको हामी झझल्को दिँदैछौँ। दीप प्रज्वलन कार्यक्रमको हामीसँग बनिराख्नुहोला। अब केही समय लगत्तै यो कार्यक्रम सुरु हुने भन्ने जानकारी हामीलाई भइसकेको छ। अहिले हामी देख्दैछौँ देवी प्रसाद चौधरीजीको पनि आगमन अब यस बुद्धचोक क्षेत्रमा भइरहेको हामी देखिरहेको छौँ। अहिले वडाका कुना काप्चाबाट नेपाली काङ्ग्रेसका प्रबुद्ध व्यक्तित्वहरूको आगमन हामी भैरवामा देख्दैछौँ। अहिले राम गुरुङजीसँग हामी सम्पर्क गर्दैछौँ। राम गुरुङजी नमस्कार।
नमस्ते।
यो कार्यक्रमलाई आज कसरी हेरिराख्नुपर्छ, के भन्न चाहनुहुन्छ?
अब यो जेएनजी जुन युवा पुस्ताले जुन भदौको 23-24 गते जुन आफ्नो यो प्रदर्शन अभियान भन्नुपर्छ, त्यो गर्दाखेरि 23 गतेको दिनमा चाहिँ युवा पुस्ताहरू धेरै शहादत हुनुभएको छ र अहिलेसम्म 74 जनाले शहादत प्राप्त गर्नु भइसकेको छ, उहाँहरू शहीद हुनुभएको छ। त्यही उहाँहरूकै स्वरूपमा नेपाली काङ्ग्रेस रूपन्देही जिल्ला कार्य समितिले आज दीप प्रज्वलन कार्यक्रमको आयोजना।
यो देशैभरि हुँदैछ कि नेपाली काङ्ग्रेसको भैरवा मात्रै हो?
यो अहिले मलाई जानकारीमा आए अनुसारले यो अहिले यहीँ हाम्रोमा भैरवामा भएको छ।
सुरुवाती भैरवाबाट हो।
अरू ठाउँको चाहिँ अब म चाहिँ त्यो त्यति क्लियर छैन, तर चाहिँ यो चाहिँ रूपन्देही जिल्लामा रूपन्देही पार्टी नेपाली काङ्ग्रेस रूपन्देही जिल्ला कार्य समितिले आयोजना गरेको हो।
Thank you so much Ram Gurungji, तपाईँले व्यस्तताको बावजुद पनि आज हामीलाई भैरहवाबाट थोरै समय उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
उहाँहरूको
हस्त नमस्कार।
नमस्ते, धन्यवाद, जय नेपाल।
दर्शकवृन्द, निकै माहौल छ आज भैरहवा। अब केही समय लगत्तै यो कार्यक्रम सुरु हुने भन्ने जानकारी हामीलाई भइसकेको छ। अहिले नेपाली काङ्ग्रेसका प्रबुद्ध व्यक्तित्वहरूको आगमन हामी देखिरहेका छौँ भैरहवामा। अब केही समय लगत्तै यो कार्यक्रम सुरु हुने भन्ने हामीलाई जानकारी भइरहेको छ। अहिले नेपाली काङ्ग्रेसको तर्फबाट यो बुद्ध चोकमा हुन गइरहेको कार्यक्रमको झझल्को हामी दिँदैछौँ अहिले भैरहवाबाट। भैरहवा बुद्ध चोक। यस कार्यक्रमको विषयमा केही सल्लाह सुझाव राख्न चाहनुहुन्छ भने हाम्रो हटलाइन खुला छ। अहिले हामी बुद्ध चोकमै छौँ। आज विशेष हामी भैरहवामा केन्द्रित छ बुद्ध चोकमा। अब केही समय लगत्तै यो नेपाली काङ्ग्रेसको यो कार्यक्रम सुरु हुने भन्ने हामीलाई जानकारी भइसकेको छ। निकै बाक्लो उपस्थिति छ भैरहवामा, हामी देख्दैछौँ। अब केही समय लगत्तै यो कार्यक्रम सुरु हुने उपस्थितिको सङ्ख्या निकै बाक्लो हुँदैछ। निकै बाक्लो उपस्थिति छ आज भैरहवामा। केही समय लगत्तै यो बुद्ध चोकमा नेपाली काङ्ग्रेसको तर्फबाट अहिले हामी देख्दैछौँ गाउँ गाउँबाट पनि उपस्थिति यस कार्यक्रममा आएको देखिन्छ। नमस्कार, सन्चै हुनुहुन्छ? कसरी हेर्नुहुन्छ यो कार्यक्रमलाई अहिले जुन भैरहवामा अहिले नेपाली काङ्ग्रेस भइरहेको छ?
यो आजको यो कार्यक्रम जुन युवाहरू बितेछन् त्यो उनीहरूको सम्झनामा आज दीप प्रज्वलन गरिरहेछौँ।
युवाहरू बितेकोमा
हाम्रो बुझाइमा त्यही छ, अरू साथीहरूको बुझाइमा के छ भने
यहाँको शुभ परिचय पाउनुहोस्।
मेरो रामशङ्कर यादव।
रामशङ्कर यादवजी, तपाईँलाई धेरै धेरै धन्यवाद छ। आज हामीलाई भैरहवामा यो माहौलमा आफ्नो दुई चार शब्द राखिदिनु भयो। हामी आगामी दिनमा पनि सम्पर्क बनाइ नै राख्नेछौँ। अहिलेलाई बिदा चाहन्छु।
धन्यवाद।
नमस्कार।
धन्यवाद।
अहिले भैरहवा पानी छैन, पानी छैन, पानी आउँदैन, खोल्न खोल्नु होला, भरे अहिले गडबड हुन्छ। अनि
हेलो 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 ठिक छ?
दर्शकवृन्द, अहिले हामी बुद्ध चोकतर्फ आइपुगेका छौँ। अब यहाँका सम्पूर्ण जानकारी टक्राउँदैछौँ। आज नेपाली काङ्ग्रेस
नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति रूपन्देहीद्वारा आयोजना गरिएको यही भाद्र 23 र 24 गते जेएनजीको प्रदर्शनमा शहादत प्राप्त गर्नुभएका शहादत प्राप्त शहीदहरूको सम्झनामा उहाँहरूको सम्मानमा दीप प्रज्वलन कार्यक्रम राखिएको छ। यो दीप प्रज्वलन कार्यक्रममा सहभागी हुनुभएका यत्र तत्र रूपमा छरिनुभएका सम्पूर्ण महानुभावहरूलाई यो बुद्ध मूर्ति बुद्ध चोकको अगाडि सहभागी भइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र हामीले केही मिनटमै यो कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ। त्यस कारणले यत्र त्यत्र छरिनुभएका महानुभावहरूलाई एकै ठाउँमा गोलबन्द हुनको लागि म हार्दिक अनुरोध चाहन्छु। र यो कार्यक्रम हाम्रो जिल्ला कार्य समिति रूपन्देहीका सहसचिव आदरणीय बासु रिमालले सञ्चालन गर्नुहुनेछ। धन्यवाद।
धन्यवाद सभापतिज्यू। आज नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिको निर्देशन बमोजिम नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति रूपन्देहीको आयोजनामा भदौ 23 र 24 गते जेनजीको आन्दोलनमा शहादत प्राप्त शहीदहरूको चिर शान्तिको कामना सहित हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै दीप प्रज्वलन कार्यक्रमको आयोजना गरिएको छ। नेपाली काङ्ग्रेस आफैमा गौरवशाली पार्टी हो, ऐतिहासिक पार्टी, लोकतान्त्रिक पार्टी र यसको छुट्टै पहिचान छ। र पार्टीले आह्वान गरिरहँदा पार्टीका विभिन्न तहका नेता तथा कार्यकर्ता साथीहरू आज बुद्ध चोकमा उपस्थित हुनुभएको छ। सम्पूर्ण साथीहरूप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु र आजको यस दीप प्रज्वलन कार्यक्रमको सभापतित्वको आसन ग्रहण गरिदिनु हुन नेपाली काङ्ग्रेस रूपन्देहीका सभापति एवं तिलोत्तमा नगरका नगर प्रमुख आदरणीय रामकृष्ण खाँडज्यूलाई सभापतिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी प्रमुख अतिथिको रूपमा नेपाली काङ्ग्रेस केन्द्रीय सदस्य महिला नेत्री आदरणीय गङ्गा साईज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिको रूपमा नेपाली काङ्ग्रेसका पूर्व पार्टी सभापति रामचन्द्र ढकालज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आज हामी शोकको कार्यक्रम गर्ने हुँदा ताली नबजाउनु हुन पनि म अनुरोध गर्न चाहन्छु। यसैगरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन प्रमुख लुम्बिनी प्रदेशका प्रमुख सचेतक प्रदेश सभा माननीय जमुना ढकालज्यूलाई हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिकै रूपमा लुम्बिनी प्रदेश सभा सदस्य माननीय देवी प्रसाद चौधरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। दाइलाई अगाडि आएर बसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यसै गरी आसन ग्रहण गरिदिनु हुन नेपाली काङ्ग्रेस रूपन्देहीका उपसभापति एवं सियारी गाउँपालिकाका प्रमुख थानेश्वर घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी नेपाली काङ्ग्रेस लुम्बिनी प्रदेश सदस्य रमेश खनालज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी लुम्बिनी प्रदेश सदस्य सविता साक्यज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिका कोषाध्यक्ष हरि अर्यालज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी सहसचिव विष्णु थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी आसन ग्रहणकै क्रममा नेपाली काङ्ग्रेस क्षेत्र नम्बर 3 का क्षेत्रीय सभापति सुशील गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी क्षेत्र नम्बर 1 का क्षेत्रीय सभापति हिराबहादुर खत्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी क्षेत्र नम्बर 2 का क्षेत्रीय सभापति प्रजापाल गिरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी क्षेत्र नम्बर 5 का क्षेत्रीय सभापति ओसीउल्ला मुसलमानज्यूलाई हार्दिक अनुरोध गर्दछु। प्रदेश सभा सभापति नवीन राज आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु। मायादेवी गाउँपालिकाका प्रमुख ध्रुवनारायण चौधरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। ओम सतिया गाउँपालिकाका उपप्रमुख सुनिता चौधरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी तिलोत्तमा नपाका सभापति हरिलाल पाण्डेज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सैना मैना नपाका सभापति रणबहादुर खनालज्यूलाई हार्दिक अनुरोध गर्दछु। सुदोधन गापाका सभापति दामोदर पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। सियारी गाउँपालिकाका सभापति गोपाल पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी यहाँ उपस्थित सम्पूर्ण महासमिति सदस्यज्यूहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण महाधिवेशन प्रतिनिधि एवं जिल्ला सदस्यज्यूहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। क्षेत्रीय कार्य समिति र प्रदेश समितिका पदाधिकारी तथा सदस्य साथीहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नगर पालिका र वार्डका पदाधिकारी, सभापति एवं सम्पूर्ण साथीहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यहाँ उपस्थित जनप्रतिनिधिज्यूहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। भातृ सङ्घ संस्थाका स्थानीय तहदेखि केन्द्रसम्मका पदाधिकारी तथा सदस्य साथीहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दै आजको यस दीप प्रज्वलन कार्यक्रममा स्वागत गरिदिनु हुन नेपाली काङ्ग्रेस रूपन्देहीका उपसभापति एवं सियारी गाउँपालिकाका अध्यक्ष आदरणीय दाजु थानेश्वर घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हवस् त, धन्यवाद कार्यक्रम सञ्चालक पार्टी सहसचिव बासु रिमालजी। यही 23 र 24 गते भएको जेनजी भाइहरूको आन्दोलनको क्रममा शहादत प्राप्त गर्नुहुने सम्पूर्ण जेनजी भाइहरू शहीदहरूको आत्मसम्मान र उहाँको आत्मा शान्तिको लागि दीप प्रज्वलन कार्यक्रमका सभाध्यक्ष एवं नेपाली कङ्ग्रेस रूपन्देहीका सभापति आदरणीय व्यक्तित्व रामकृष्ण खाँडज्यू, यस कार्यक्रमका प्रमुख अतिथि नेपाली कङ्ग्रेसको केन्द्रीय सदस्य एवं महिला नेत्री गङ्गा शाहीज्यू, कार्यक्रमको विशिष्ट अतिथि नेपाली कङ्ग्रेस रूपन्देहीका पूर्व पार्टी सभापति एवं आदरणीय नेता रामचन्द्र खनालज्यू, त्यस्तै नेपाली कङ्ग्रेसका प्रदेश कमिटीका उपस्थित सम्पूर्ण मित्र साथीहरू, नेपाली कङ्ग्रेस जिल्ला कार्य समितिका आस्थावान सम्पूर्ण उपस्थित आदरणीय नेतागण, पत्रकार मित्र साथीहरू र सम्पूर्ण उपस्थित महानुभावहरूमा नेपाली कङ्ग्रेस रूपन्देही जिल्ला कार्य समितिको तर्फबाट हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। यहाँहरूलाई थाहा छ, यही भाद्र 24, 23 र 24 गते जेनजी भाइहरूको आन्दोलनको क्रममा धेरै व्यक्तित्वहरूले शहादत प्राप्त गर्नुभएको छ। उहाँहरूको आत्मशान्तिको लागि नेपाली कङ्ग्रेस रूपन्देहीद्वारा आज सिद्धार्थनगरको यस बुद्ध चोकको बुद्ध भूमिमा उहाँहरूको आत्मशान्तिको लागि दीप प्रज्वलन कार्यक्रम हामीले आयोजना गरेका छौँ। तसर्थ दीप प्रज्वलन कार्यक्रम यसपछि हामीले सुरुवात गर्नेछौँ। यहाँहरूलाई थाहा छ, नेपाली कङ्ग्रेसको नेतृत्वमा नेपालले धेरै परिवर्तनहरू ल्याएको छ। चाहे त्यो दानिया राणा शासनको अन्त्य होस्, 2007 सालको, चाहे पेट बेगारीको अन्त्य होस्, चाहे 2018 सालको सशस्त्र क्रान्ति होस्, चाहे त्यो 2036-37 सालको जनसङ्घर्ष, 46 सालको जनआन्दोलन लगायत 65-63 सालको आन्दोलनमा नेपाली काङ्ग्रेसले प्रमुख भूमिका खेलेको छ र नेपाली काङ्ग्रेसले नै नेपाललाई एउटा निकास दिएको छ, शान्तिको बाटोमा दोहोऱ्याएको छ। अहिले हामी बडा गम्भीर अवस्थाबाट नेपाल गुज्रिराखेको छ। यो अवस्थाको निकासको लागि, शान्ति अभियानको लागि नेपाली काङ्ग्रेसले नै अगुवाई गरेर जेनजी भाइहरूले लिएर आएको कार्यक्रम भ्रष्टाचार मुक्त राष्ट्र निर्माणको लागि नेपाली काङ्ग्रेसले नै अगुवाई गर्नेछ र यसको निकास दिनेछ भन्ने आशा विश्वासका साथ शहादत प्राप्त गर्नुहुने सम्पूर्ण जेनजी शहीदहरूलाई हार्दिक श्रद्धाञ्जली दिँदै उहाँको चाहिँ आफन्त एवं उहाँका परिवारजनमा हार्दिक संवेदना प्रकट गर्दै म आफ्ना भनाइहरू यही अन्त्य गर्छु। हस्, धन्यवाद। जय नेपाल।
धन्यवाद उपसभापतिज्यू। अब हामी जेनजीको आन्दोलनमा शहादत प्राप्त शहीदहरूको चिर शान्तिको कामना सहित हार्दिक श्रद्धाञ्जली अर्पण गर्नका निमित्त यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई एक मिनट मौन धारणमा सहभागी भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। समय सुरु। धन्यवाद। यसै गरी आजको यस कार्यक्रममा आफ्ना भनाइ राखिदिनु हुन क्षेत्रीय सभापति आदरणीय सुशील गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ उर्दू। नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिद्वारा आयोजित आजको यस दीप प्रज्वलन कार्यक्रमका सभापति, पार्टीका आदरणीय नेता, तिलोत्तमा नगरपालिकाका नगर प्रमुख हाम्रो रामकृष्ण खाँडज्यू, यसै गरी आजको यस कार्यक्रमका प्रमुख अतिथि नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य महिला नेत्री हाम्रो गङ्गा शाहीज्यू, यहाँ उपस्थित पार्टीका आदरणीय नेतागण तथा सम्पूर्ण सहकर्मी मित्रहरूमा मेरो तर्फबाट र नेपाली काङ्ग्रेस क्षेत्र नम्बर 3 को तर्फबाट यहाँहरूलाई जय नेपालको न्यानो अभिवादन टक्राउन चाहन्छु। र शान्तिका अग्रदूत भगवान गौतम बुद्धको पवित्र जन्मस्थल लुम्बिनीको प्रवेशद्वार सिद्धार्थनगरमा आयोजित आजको यस दीप प्रज्वलन कार्यक्रमको म सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिले जुन यो स्थल जुन छनौट गर्यो, यसको लागि पनि म जिल्ला कार्य समिति परिवारप्रति हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र यो भदौको 23 र 24 गते अब यो जेनजी पुस्ताबाट आयोजित आन्दोलनमा शहादत प्राप्त गर्नुभएका सम्पूर्ण शहीदहरूप्रति मेरो व्यक्तिगत तर्फबाट र नेपाली काङ्ग्रेस क्षेत्रीय कार्य समितिको तर्फबाट उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र उहाँहरूको यो शोक सन्तप्त परिवारप्रति म हार्दिक संवेदना पनि व्यक्त गर्न चाहन्छु। र वास्तवमा यो भादोको 23 र 24 गते जेनजी पुस्ताले उठाएका मुद्दाहरू मलाई लाग्छ यो कुनै नयाँ मुद्दा थिएन। नेपाली काङ्ग्रेसले पनि वास्तवमा स्थापनाकालदेखि नै यसलाई उठाउँदै आएको थियो। तर विगतमा केही समय चाहिँ हामी यो वास्तवमा यो हाम्रो मुद्दाहरूबाट हामी केही दिग्भ्रमित भयो, किन जुन प्रकारले सुशासनको मुद्दाहरू, भ्रष्टाचार मुक्त समाजको मुद्दा जुन उठाइएको थियो, यो हाम्रो नेपाली काङ्ग्रेसको मुद्दा पनि हो। यसकारण जेनजी पुस्ताले उठाएका यो मुद्दाहरूमा नेपाली काङ्ग्रेसको पनि समर्थन छ। र भोलिका दिनहरूमा हाम्रो नेतृत्वले वास्तवमा यसलाई भाषणमा मात्र होइन, आफ्नो एउटा चरित्र, एउटा व्यवहारमा पनि वास्तवमा यो मुद्दालाई आत्मसात गर्दै नेपालीहरूको जीवनशैलीलाई रूपान्तर गर्नुपर्ने आवश्यकता मैले महसुस गरेको छु। र यो आन्दोलनको विषयमा भन्दा पनि आन्दोलनको जुनलाई ढाल बनाएर जुन विभिन्न किसिमका वास्तवमा यो असामाजिक तत्त्वहरू, विध्वंसकारी तत्त्वहरू, समाजका एउटा गैर राजनीतिक तत्त्वहरूले वास्तवमा यो सरकारी सम्पत्ति, निजी सम्पत्ति, व्यावसायिक प्रतिष्ठान र यो विभिन्न पार्टीका नेतृत्वहरूको घर छानी छानी जुन चाहिँ लुटपाट, आगजनी, तोडफोड गरियो, यसको लागि म नेपाली काङ्ग्रेस क्षेत्रीय कार्य समितिको तर्फबाट हार्दिक हार्दिक यसमा खेद प्रकट पनि गर्न चाहन्छु। र प्रशासनले कम्तीमा पनि ती तत्त्वहरूलाई कमसेकम खोजी खोजी यो कानुनको एउटा कारवाहीको दायरामा त्यसलाई ल्याउनको लागि पनि म अनुरोध गर्न चाहन्छु। र नेपाली काङ्ग्रेसको विचार बोकेकै खण्डमा, यो झन्डा बोकेकै रूपमा जुन किसिमको वास्तवमा क्षतिहरू जुन बेहोर्नु परेको छ, विशेष गरेर हाम्रो नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य, पूर्व गृहमन्त्री हाम्रो बालकृष्ण दाईको परिवार, यसै गरी सिद्धार्थ नगरपालिकाका हाम्रो नगर प्रमुख इस्तियाक अहमद खानको परिवार लगायत हाम्रा सहकर्मी पार्टीहरू, यहाँको नगरको उपप्रमुख, पूर्व नगर प्रमुख लगायत जति पनि पार्टीका हाम्रो नेतृत्वहरू, हाम्रो सहकर्मी पार्टीका नेतृत्वहरूले जुन क्षति बेहोरेको छ, कम्तीमा पनि यसलाई हाम्रा यो सुरक्षा निकायका प्रमुखहरू, जिल्ला सुरक्षा निकायका प्रमुखहरूले ती व्यक्तिहरूको पहिचान गरी किटान गरेर तिनीहरूलाई कानुनको एउटा दायरामा ल्याएर कडाभन्दा कडा कारवाहीको दिशामा यो वर्तमान सरकार जुन जेनजी पुस्ताले जुन रूपान्तर गरेर आएको सरकार यो दिशामा लागेर तिनीहरूलाई कानुनको दायरामा ल्याउनको लागि पनि म जोरदार माग गर्न चाहन्छु। किनभने भोलिका दिनमा उहाँलाई कानुनको दायरामा नल्याएको खण्डमा भोलि गएर अन्य आन्दोलन, अन्य विभिन्न किसिमको क्रियाकलापहरूमा पनि उहाँहरूको एउटा सहभागिता रहनेछ। त्यो कुरालाई निश्चितता बोध गर्नका लागि पनि नेपाली काङ्ग्रेस भोलिका दिनमा अझै सचेत भएर लाग्नुपर्छ भन्ने आवश्यकतालाई मध्यनजर गर्दै पनि म आजको यस कार्यक्रमको दीप प्रज्वलन कार्यक्रमको फेरि पनि म सफलताको शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ टुङ्गाउँछु। धन्यवाद, नमस्ते, जय नेपाल।
धन्यवाद क्षेत्रीय सभापतिज्यू। यसै गरी महाधिवेशन प्रतिनिधि, महासमिति सदस्य लगायत सबैको प्रतिनिधित्व गर्दै महासमिति सदस्य विष्णु पोखरेलज्यूलाई आफ्ना भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक तथा नेपाली कङ्ग्रेस रूपन्देहीका आदरणीय सहसचिव वासु रिमालज्यू। 23 र 24 गते जेनजी युवाहरूले जुन खालको सुरुवाती चरणमा सुशासन र करप्सनका विरुद्ध र सामाजिक सञ्जाल बन्द गराउनु हाम्रो जीवनको एउटा पाटो भइसक्यो, त्यसका विरुद्ध भनेर जुन खालको एउटा आन्दोलन छेड्नुभयो, सुरुवाती चरणमा यो कार्यक्रमका सभापतिजी लगायत सम्पूर्ण लब्ध प्रतिष्ठित महानुभावहरू, यो सन्दर्भमा जब जेनजी पुस्ताले सुशासन र करप्सनका विरुद्ध भनेर छेडेको आन्दोलन, त्यसको पक्षमा हामी सबै थियौँ। सुशासन र करप्सनको विरुद्धमा, सुशासनको पक्षमा, गुड गभर्नेन्सको पक्षमा हामी नेपाली कङ्ग्रेसका सबै साथीहरू थियौँ। र त्यसैलाई तत्कालीन सरकारले जब सामाजिक सञ्जाल बन्द गर्यो र 23 गतेको आन्दोलन पश्चात गृहमन्त्री रमेश लेखकजीले त्यसै दिन साँझ जब राजीनामा गर्नुभयो र राजीनामा गरिसकेपछि तत्काल बुढा नीलकण्ठबाट बालुवाटारमा प्रधानमन्त्री खडक प्रसाद ओलीलाई टेलिफोन गर्नुभयो नेपाली कङ्ग्रेसको सभापतिज्यूले, यो सामाजिक सञ्जाल खोल्नुहोस्, यसले अराजकता बढ्ने भयो भनेर। तर त्यो क्याबिनेटले त्यहाँ पास गरेन।
त्यो नगर्दै गर्दाखेरि पनि जुन शेरबहादुर देउपा नगरिसकेपछि बालुवाटार पुग्नुभयो र बालुवाटार पुगेर सामाजिक सञ्जाल खोलेको अवस्था थियो र 23 गते अनाकमा स्वचालित हतियारहरूबाट भन्ने कुरा आएको छ। पोस्टमार्टमका रिपोर्टहरूमा त्यही कुरा आइरहेको छ। बडा अनुसन्धानको कुरा छ। ती वास्तवमा सुशासनका पक्षमा, करप्सनका विरुद्धमा लागेका ती तमाम जेनजी युवा साथीहरू, हाम्रा भाइहरू, हाम्रा भतिजाहरूले ज्यान गुमाउनु परेको छ। तिनीहरूका प्रति देशैभरि आज नेपाली काङ्ग्रेसले सबै जिल्ला शाखाहरूमा नेपाली काङ्ग्रेस पार्टी र नेपाली काङ्ग्रेसका आबद्ध भातृ संस्थाहरू समेतको संलग्नतामा हामीले त्यो सुशासनका पक्षमा लागेका, लडेका, देशको वास्तवमा सकारात्मक पक्षमा लडेका ती नौजवान युवा साथीहरू जो 28 वर्षभित्रका हुनुहुन्थ्यो, तिनीहरूको स्मरणमा हामीले आज श्रद्धाञ्जली सभा आयोजना गरेका छौँ र भगवान गौतम बुद्धको मूर्तिको अगालतिर शान्तिका लागि हामीले कामना गरेका छौँ र एकछिन पश्चात सभापतिजी बोल्दै गर्दासम्म हामीले शान्ति दीप बालेर ती अबोध जो युवाहरूको मृत्युवरण गर्नु पर्यो उहाँहरूको सम्झनामा हामी श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ। तथापि हामी अनुरोध गर्न चाहन्छौँ कि नेपालमा जब अराजक स्थिति सिर्जना हुन्छ, त्यो अराजक स्थितिको समाधान पनि नेपाली काङ्ग्रेसले गरेको छ। संसारमा सबै विरोधी किन नबनाउन्, कहिलेकाहीँ आलोचित हुन पनि तयार हुनुपर्छ, सत्यलाई सत्य भन्नुपर्छ। भगवान गौतम बुद्धले भन्नुभएको छ कि बाटो सत्यको कठिन हुन्छ, तर अन्ततोगत्ता जित सत्यको हुन्छ। त्यही सामाजिक सञ्जाल खोलाउन गएको शेरबहादुर देउवा, जसले मुलुकमा लोकतन्त्रका निमित्त नेपाली जनताहरूलाई बोल्न पाउने अधिकार, नागरिक स्वतन्त्रताका निमित्त लड्दै गर्दा आफ्नो जिब्रो काटिएको थियो, तिनै सभापतिमाथिको आक्रमण जेनजी पुस्ताका नाममा भएको जुन खालको अराजकता पछि चाहिँ घुसपेट बन्यो, त्यसका पक्षमा हामीले त्यसलाई आन्दोलन भन्न सकिँदैन। 122 वर्ष इतिहास बोकेको सिंहदरबार जलेको छ। सारा नेपाली नागरिकहरूको त्यो सम्पत्ति थियो। कुनै बेला साउथ एसियामा सर्वाधिक ठुलो, सर्वाधिक आकर्षक भवन ढलेको छ। लोकतन्त्रको बिगुल फुकेको पिताजी कृष्णप्रसाद कोइरालाले चन्द्र शमशेरलाई जुम्रा परेको फाटेको फोटो पठाएको कोइराला निवास चलेको छ। सुराई र छाता लिएर निस्केका सन्त नेता किसुनजीको घर बाडेगाउँमा तपाईँको आश्रम चलेको छ। त्यसलाई हामीले आन्दोलन भन्न सकिँदैन। गणेशमानजी जसले 2046 सालको सर्वोच्च कमान्डर गर्नुभयो, नेपाली काङ्ग्रेसको नेतृत्वमा संयुक्त वाममोर्चाहरूलाई समेत ल्याएर त्यो घर जलेको छ, त्यो धरोहर जलेको छ। यसका पक्षमा कुनै पनि लोकतन्त्रवादीहरूले सकारात्मक भन्न सक्दैनौँ। यो व्यक्ति हत्या, सामाजिक भवनहरू जलाउने पालिकाका जुन अघि क्षेत्रीय सभापतिजीले भन्नुभयो के ती करप्टेड थिए? इस्तियाकजीको घर जलेको कुरा गर्नुभयो, आदरणीय नेता बालकृष्ण दाईको घर जलेको कुराहरू गर्नुभयो, लगायतका कुराहरू, कसैका व्यक्तिगत सम्पत्तिहरू जलाउने कुरा किमार्थ त्यो आन्दोलन हुन सक्दैन। हामीले पनि आन्दोलन गरे हो। त्यसकारण तिलोत्तमा नगरपालिकाको नगर प्रमुख हुनुहुन्छ आदरणीय रामकृष्ण खाँड, हाम्रो चाहिँ जिल्लाको सभापति आज सभापतित्व गरिरहनु भएको छ। तपाईँ हामीले नम्बर दिएको होइन। देशभरिमा उत्कृष्ट नगरपालिका त्यही रामकृष्ण खाँडको नेतृत्वमा हुन्छ र त्यही उत्कृष्ट नगरपालिका बनाएको नगरपालिकाको प्रमुखको घर तोडफोड हुन्छ, त्यो आन्दोलन हुन सक्दैन। त्यसकारण हामी सत्यलाई सत्य भनौँ। फेरि पनि जेनजी पुस्ताका नामबाट जुन खालको सकारात्मक परिवर्तनका दिनका निमित्त जुन उद्देश्य उहाँहरूले राख्नु भएको थियो कि जेनजी पुस्ताले सुशासन युक्त समाज हुनुपर्छ, भ्रष्टाचार मुक्त समाज हुनुपर्छ र सामाजिक सञ्जाल जुन बन्द गर्ने कुराको विरुद्धमा लाग्नु भएको थियो, ती तमाम सकारात्मक सोच राख्ने युवाहरूका प्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र नकारात्मक गतिविधिहरूलाई हामीहरूले चिर्दै जानुपर्छ। फेरि पनि हामी जुट्नुपर्छ, फेरि पनि उठ्नुपर्छ। हाम्रा जलेका पिताजी कृष्णप्रसाद कोइरालाले बनाएको कोइराला निवास होस्, चाहे बाडेगाउँको किसुनजीको निवास होस्, चाहे गणेशमानजीको निवास होस्, ती जलेका छन्। त्यसका कारणले बीपीको विचार मर्दैन, त्यसका कारणले काङ्ग्रेस जन्म लोकतन्त्रको लोकतान्त्रिक मन जल्दैन। यति कुराहरू राख्दै पुनः नेपाली काङ्ग्रेसले देशैव्यापी रूपमा आज बुद्ध चोकमा जुन हामीले आयोजना गरेका छौँ शान्तिदीप बालेर ती सबै जुन सकारात्मक परिवर्तनका लागि लड्ने क्रममा ती हाम्रा भाइ भतिजाहरूले ज्यान गुमाउनु पर्यो, उहाँहरूको स्वर्गवास होस्, वैकुण्ठवास होस्, उहाँहरूका अभिभावकले जुन पीडा बोध गर्नु भएको छ त्यसमा नेपाली काङ्ग्रेस पनि सँगसँगै छ। सुशासनको पक्षमा अगाडि बढौँ। गलत र अराजक तत्त्वका विरुद्ध, गलत र अराजक प्रवृत्तिका विरुद्ध हामी आम काङ्ग्रेसी जेल सबै अगाडि बढौँ। यति कुराहरू राख्दै तपाईँहरू उपस्थित हुनुभएको छ यो शान्तिदीपमा। आज यो श्रद्धाञ्जली सभा पनि हो, आज 13औं दिन पनि हो। ती अबोध बालकहरू जुन युवाहरूले ज्यान गुमाउनु पर्यो उहाँहरूले चाहिँ मोक्ष प्राप्त गरून्, यही कुराहरू राख्दै आफ्ना भनाइ अन्त्य गर्दछु।
धन्यवाद। जय नेपाल।
धन्यवाद विष्णु पोखरेलज्यू। यसै गरी आफ्ना महत्त्वपूर्ण भनाइ राखिदिनु हुन कार्यक्रमका विशिष्ट अतिथि नेपाली काङ्ग्रेस रूपन्देहीका पूर्व पार्टी सभापति आदरणीय नेता रामचन्द्र ढकालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यस दीप प्रज्वलन कार्यक्रमका आदरणीय सभापति रामकृष्ण खाँडज्यू, प्रमुख अतिथि नेपाली काङ्ग्रेस केन्द्रीय सदस्य गङ्गा शाहीज्यू, मञ्चमा बस्नुभएका सबै आदरणीय नेतागणहरू र कार्यक्रममा सहभागी सबै पार्टीका विभिन्न तह तबकाका साथीहरू, सहयोद्धा कर्मीहरू र उपस्थित दिदीबहिनी दाजुभाइहरू, आज यो दीप प्रज्वलन कार्यक्रम साथसाथै 13 गते, 23 गते र 24 गते शहादत प्राप्त जेएनजी पुस्ताका भाइ बहिनीहरू जुन शहादत प्राप्त गर्नुभएको छ, उहाँहरूको आत्माको चिर शान्तिको कामना गर्दछु र उहाँको परिवारजन सबैमा म संवेदना प्रकट गर्दछु। साथै शहीद व्यक्तिहरू उहाँहरूको स्वर्गमा वास होस् भन्ने कामना पनि गर्दछु। आज हामी नेपाली कङ्ग्रेस रूपन्देहीले केन्द्रीय परिपत्र अनुसार जेएनजी भाइ बहिनीहरू जति शहीद भएका छन् उनीहरूको सम्झनामा हामी श्रद्धाञ्जली अर्पण
दर्शकवृन्द नमस्कार। अहिले हामी सिद्धार्थनगर भैरहवाको बुद्ध चोकमा भएको सम्पूर्ण गतिविधिको जानकारी टक्राउँदैछौँ।
र यो दीप प्रज्वलन कार्यक्रम वास्तवमा हाम्रो ती भाइ बहिनीहरूको आत्माको चिर शान्तिको लागि गरिरहेका छौँ र म पनि ती भाइ बहिनीहरूको आत्माको चिर शान्तिको कामना गर्दछु।
हामी कार्यक्रमको अन्त अन्ततिर आइसकेछौँ, हामीसँग बनिराख्नुहोला।
तर जुन 24 गतेदेखि नेपाली कङ्ग्रेसका नेताहरूमाथि, कार्यकर्ताहरूमाथि जुन आघात आक्रमण भयो, घर जलाउने, राष्ट्रिय सम्पत्तिलाई खरानी गराउने र सर्वोच्च अदालत, सिंहदरबार लगायत सबै कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका जुन लोकतन्त्रको आत्माको रूपमा मानिन्छ, कुनै पनि देश लोकतन्त्रवादी देश हो कि होइन भनेर चिनिने व्यवस्थापिका, कार्यपालिका र न्यायालय यी तीनवटा शक्ति पृथककरणको सिद्धान्त अनुसार यिनीहरूको आत्मा अस्तित्व हो। आज ती तिनटैमाथि आक्रमण भएको छ। त्यो आक्रमण लोकतन्त्रमाथिको आक्रमण हो र नेपाली कङ्ग्रेस र एमालेका साथीहरूको घरहरू, शेरबहादुर देउवा हाम्रो पार्टी सभापति
नमस्कार। अहिले हामी भैरहवाको बुद्ध चोकमा भइरहेको नेपाली काङ्ग्रेसको यो भावपूर्ण श्रद्धाञ्जलीको कार्यक्रमको झलकहरू दिँदैछौँ।
लगायत देशका जो रूपन्देही जिल्लाको हाम्रो अहिले पार्टी सभापति रामकृष्ण खाँड, लगायत महेन्द्रजी
हामी कार्यक्रमको अन्त अन्ततिर आइसकेछौँ, हामीसँग बनिराख्नुहोला।
सबै साथीहरूको घरमा जुन साङ्घातिक आक्रमण भएको छ त्यसमा मैले लोकतन्त्रमाथिको आक्रमण मानेको छु। किनभने लोकतन्त्रमा विश्वास गर्ने मान्छेहरूमाथि आक्रमण गरेर लोकतन्त्रवादीहरूलाई निरुत्साहित गर्ने यो खेल भएको हो। र मैले भन्न चाहन्छु, यो अहिलेको जुन संविधान छ यो लाखौँ लाख हजारौँ शहीदहरूको रगतले बनेको संविधान हो। धेरै व्यक्तिहरू शहादत प्राप्त गरेका छन् यो संविधान निर्माणमा। आज यो संविधान लेखिएको, रगतले लेखिएको संविधान, त्यो रगत शुद्ध नपाउँदै त्यसमाथि आक्रमण भएको छ। तर हामी नेपाली कङ्ग्रेसमाथि बारम्बार आक्रमण छ। नेपाली काङ्ग्रेसले राणाहरूको आक्रमण झेल्यो, पञ्चायतको आक्रमण झेल्यो, धेरै किसिमका आक्रमण झेलेको छ, तर यसले सहँदै आएको छ। यो कहिले पनि झुकेको छैन। मैले ती साङ्घातिक हमला गर्नेहरूलाई म भन्न चाहन्छु कि तिमीहरूको यो आक्रमणले नेपाली काङ्ग्रेस कहिल्यै कमजोर हुँदैन। नेपाली कङ्ग्रेस एउटा सिद्धान्तमा बाँचेको पार्टी हो। लोक प्रजातन्त्र समाजवाद यसको सिद्धान्त हो। व्यक्तिको मौलिक हक अधिकार यो पार्टीले संरक्षण गर्दै आएको छ। 7 सालभन्दा पहिलेको एकतन्त्रीय जहाँ जहानिया शासनको विरुद्धमा नेपाली काङ्ग्रेसले नै नेपाललाई आधुनिक नेपाल बनाएको हो। नेपालमा लोकतन्त्रको स्थापना गरेको हो। पञ्चायतले बीपी कोइरालालाई राजा महेन्द्रले 17 सालमा कु गरेर 2/3 ल्याउँदै प्रधानमन्त्रीलाई चाहिँ तख्तापलट गर्दाखेरि पनि नेपाली काङ्ग्रेस अविरल सङ्घर्ष गर्दै आएको पार्टी हो। यो पार्टीले सबै कुरा झेलेको छ। बम बनाएर बम पनि पड्काएको छ, बन्दुक बोकेर गोली पनि चलाएको छ र सत्याग्रह गरेर हिंसात्मक आन्दोलन पनि गरेको छ। त्यसकारण यो पार्टीमा सबै कुराको अनुभव छ। मैले तिनीहरूलाई भन्न चाहन्छु, यदि यस्तै रवैया गरेर फेरि फेरि यिनीहरूले आक्रमण सुरु गर्यो भने हामीहरू फेरि बन्दुक उठाउन पनि हामी बाध्य हुनेछौँ। त्यो कुरा म अहिले च्यालेन्ज गरेर भन्न चाहन्छु, किनभने नेपाली काङ्ग्रेस कमजोर पार्टी होइन, यसलाई कमजोर कसैले ठान्नु हुँदैन र यो सक्षम पार्टी हो। सङ्गठनको हिसाबले नेपाल अधिराज्यमा सबभन्दा पहिलो पार्टी हो। आज यो पार्टीको नेता माथि साङ्घातिक हमला भएको छ। हामीले यसलाई आफ्नो माथिको साङ्घातिक हमला मानेका छौँ, किनभने हिजो जेएनजीले सुशासन र भ्रष्टाचारको विरुद्धमा नारा लिएर आएपछि जुन सिंहदरबारदेखि लिएर सबै जलाउने काम भयो, त्यो सिद्धान्त बमोजिम काम भएको छैन। यसमा धमिलो पानीमा माछा मार्ने काम गलत तत्त्वहरूले गरेका छन्। त्यसकारण म तिनीहरूलाई भन्न चाहन्छु कि नेपाली काङ्ग्रेस यदि यस्तै रवैया बढ्दै जाने हो भनेदेखि नेपाली काङ्ग्रेस चुप लागेर बस्ने छैन। यो कुरा म चेतावनीका साथ भन्न चाहन्छु। अर्को कुरा, यी जुन हिंसात्मक गतिविधि भएको छ, घरहरू जलेका छन्, जलाइएका छन्, यस्ता शक्तिहरूमाथि कानुनी कारवाही गर्नुपर्छ। म यसै मञ्चबाट जोरदार माग गर्न चाहन्छु, तिनीहरूमाथि कानुनी कारवाही गर्नुपर्छ। किनभने यो कानुनी सुशासन भनेर जब उनीहरू भनिरहेका छन् भने त्यत्रो कुशासन कसरी भयो? यसमाथि त्यस्ता बर्बर कामहरूको विरुद्धमा तुरुन्तै कानुनी कारवाही गर्नको लागि पनि म यो अहिलेको सरकार र स्थानीय प्रशासनलाई म हार्दिक आग्रह गर्न चाहन्छु कि उनीहरूमाथि कारवाही गर्नुपर्छ। आज हामी यो दीप प्रज्वलन कार्यक्रम गरिरहेका छौँ। भगवान बुद्धको मूर्तिको अगाडि उनीहरूको आत्माले चिर शान्ति प्राप्त गरोस्, उनीहरू चाहिँ स्वर्गमा बास गरून् र यो अब आइन्दा यस्ता कामहरू नहुन् भनेर यो एउटा नेपाली काङ्ग्रेसको एउटा प्रतीकात्मक एउटा चाहिने विरोध पनि हो। एकातिर हामीले शान्तिको कामना गरेका छौँ, ती आत्माहरूको चिर शान्तिको कामना गरेका छौँ, ती प्रज्वलन गरेका छौँ भने अर्कोतर्फ हामी नेपाली काङ्ग्रेस विचलित छैन। नेपाली काङ्ग्रेस सङ्घर्षको लागि होस् या चुनावको लागि होस्, हामी सधैँ तत्पर छौँ। त्यो कुरा पनि आजको यो यस कार्यक्रममा चाहिँ आग्रह गर्न चाहन्छु। र अन्तमा म फेरि ती जेएनजीका भाइ बहिनीहरूको शिर आत्माको शान्तिको कामना गर्दै उहाँको परिवारजनहरूमा हार्दिक संवेदना व्यक्त गर्दै र जुन देशमा हिंसात्मक गतिविधि गर्नेहरूमाथि कारवाहीको माग गर्दै म बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद विशिष्ट अतिथिज्यू। हामी कार्यक्रमको अन्त्यतर्फ आइसकेका छौँ। प्रमुख अतिथिज्यूको घाँटीमा समस्याको कारणले गर्दा अब हामी समापनतर्फ अगाडि बढिरहेका छौँ। आदरणीय साथीहरू, तपाईँहरू सबैको हातमा मोमबत्ती आइसकेको छ र यो कार्यक्रमको समापन पश्चात हामी सबै दीप प्रज्वलन गर्नेछौँ। तथापि आजको यस दीप प्रज्वलन कार्यक्रमलाई समापन गरिदिनु हुन नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति रूपन्देहीका सभापति एवं तिलोत्तमा नगरका नगर प्रमुख आदरणीय रामकृष्ण खाँडज्यूलाई हार्दिक अनुरोध गर्दै सम्पूर्ण शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै म कार्यक्रम सञ्चालक वासुदेव रिमाल बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद। नेपाली काङ्ग्रेस रूपन्देहीका सहसचिव कार्यक्रम सञ्चालक आदरणीय बासु रिमालज्यू। नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति रूपन्देहीद्वारा आयोजना गरिएको यही भाद्र 23 र 24 गते जेएनजीको प्रदर्शनबाट शहादत प्राप्त गर्ने शहीदहरूको सम्झनामा दीप प्रज्वलन कार्यक्रममा प्रमुख आतिथ्य गर्नुभएका नेपाली कांग्रेसका नेता, नेपाली कांग्रेसका केन्द्रीय सदस्य आदरणीय गंगा शाहीज्यू, यो कार्यक्रममा विशेष आतिथ्य गर्नुभएका नेपाली कांग्रेसका नेता, नेपाली कांग्रेस रूपन्देहीका पूर्व सभापति आदरणीय रामचन्द्र ढकालज्यू लगायत यो कार्यक्रममा सहभागी हुनुभएका कंग्रेसका विभिन्न तह र तबकामा रहनुभएका आदरणीय महानुभावहरू, सञ्चारकर्मी, पत्रकार मित्रहरू, नेपाली कांग्रेस जिल्ला कार्य समिति रूपन्देहीले भाद्र 23 र 24 गतेको जेएनजीको प्रदर्शनमा शहादत प्राप्त गर्ने शहीदहरूको सम्मान, सम्झना र उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र घाइतेहरू नेपाली कांग्रेसका सभापति आदरणीय शेरबहादुर देउवाज्यू लगायत सबै घाइतेहरूको शीघ्र स्वास्थ्यको लाभको कामना गर्न चाहन्छौँ र परिवारमा गहिरो संवेदना प्रकट गर्न चाहन्छौँ। र यो जेएनजीका प्रदर्शनमा जेएनजीले राखेका मागहरूमा नेपाली कांग्रेसको पनि समर्थन थियो, साथ थियो। उहाँहरूले सुशासनका कुरा र भ्रष्टाचार मुक्तको कुरा थियो उहाँहरूको, त्यो कुरामा नेपाली कांग्रेस सदैव उहाँहरूको साथमा थियो। हामी चाहन्छौँ नेपालमा सुशासन र भ्रष्टाचार मुक्त भएको देश हामी पनि हेर्न चाहन्थ्यौँ। तथापि त्यो प्रदर्शनमा केही जेलका कैदीहरू, केही जेल अपराधी गतिविधिमा लागेका मानिसहरूले त्यो जेएनजीको प्रदर्शनमा त्यसलाई आन्दोलनको रूपमा परिणत गरेर जुन किसिमले अहिलेसम्म 74 जना जेएनजीका भाइ बहिनीहरूको दिवंगत भइसक्नु भएको छ र देशमा सार्वजनिक सम्पत्ति र निजी सम्पत्तिमा आगजनी र तोडफोड भएको छ। यो घटनाको हामी घोर भर्सना गर्छौँ र हामी दुःख पनि व्यक्त गर्न चाहन्छौँ। र नेपाली कांग्रेसलाई जेलका कैदीहरू र अपराधीहरूले सम्झेका होलान्, नेपाली कांग्रेसलाई खरानी बनाइयो। नेपाली कांग्रेस कहिल्यै पनि खरानी हुन सक्दैन। नेपाली कांग्रेस त्यही खरानीबाट उठेर फेरि पनि नेपालमा सुशासनको पक्षमा र भ्रष्टाचार मुक्तको पक्षमा नियमित रूपमा नेपाली कांग्रेस लाग्छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। र पूर्ववक्ता आदरणीय महानुभावहरू धेरै कुरा राखिसक्नु भएको छ। आज कुरा राख्ने भन्दा पनि हाम्रा जेएनजीका भाइ बहिनीहरूको उहाँहरूको आत्माको चिर शान्ति, वैकुण्ठवासको कामना, उहाँहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न राखिएको यो दीप प्रज्वलन कार्यक्रम हो। यो दीप प्रज्वलन कार्यक्रममा आफ्नो अमूल्य समय दिएर पाल्नुभएका सबै कंग्रेस जनहरूलाई म हार्दिक स्वागत सम्मान गर्न चाहन्छु। र विशेष गरेर पत्रकार साथीहरू आउनुभएको छ, सञ्चारकर्मीहरू आउनुभएको छ, उहाँलाई पनि म हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। र अब हामीले दीप प्रज्वलन गर्नेछौँ र दीप प्रज्वलनपछि यो कार्यक्रम स्वतः समापन भएको घोषणा म गर्न चाहन्छु। धन्यवाद। जय नेपाल, जय नेपाल, जय नेपाल। धन्यवाद।
अहिले भैरवाको बुद्ध चोकमा नेपाली काङ्ग्रेसको तर्फबाट यो भावपूर्ण श्रद्धाञ्जलीको कार्यक्रमको झल्को हामी भैरवाबाट दिँदैछौँ। अहिले हामी सिद्धार्थनगर भैरवामा भइरहेको सम्पूर्ण जानकारीहरू गराउँदैछौँ। अहिले विशेष नेपाली काङ्ग्रेसको तर्फबाट आज बुद्ध चोकमा भएको यो भावपूर्ण श्रद्धाञ्जली कार्यक्रम हामी देख्दैछौँ। आज हामी भैरवामा नेपाली काङ्ग्रेसको तर्फबाट भावपूर्ण श्रद्धाञ्जली भएको बुद्ध चोकबाट छायाङ्कन गरेर देखाउँदैछौँ। हामीसँग बनिराख्नुहोला। निकै एक्साइटमेन्ट फायर छ आज भैरवा।
यस भैरहवा हामी केन्द्रित छौँ। भैरहवा आज बुद्ध चोकमा भएको कार्यक्रमको हामी झल्को भैरहवाबाट दिएका छौँ। हामीसँग बनिराख्नुहोला। आगामी दिनमा पनि हामी यहाँको सम्पूर्ण गतिविधिको जानकारी गराउनेछौँ।